हाई फ्रेन्ड्स, मेरो नाम सुरज शाह। अब म तपाईलाई एउटा यस्तो बिजनेस अपर्च्युनिटीको बारेमा कुरा गर्न गइरहेको छु जुन बिजनेस अपर्च्युनिटीले तपाईको जीवनमा केही परिवर्तन ल्याउँछ। यो बिजनेसबाट तपाई राम्रो आम्दानी कमाउन सक्नुहुन्छ र तपाई आफ्नो सबै सपनाहरू यो बिजनेसबाट पुरा गर्न सक्नुहुन्छ। यो बिजनेस कसैले पनि गर्न सक्छ, चाहे त्यो एउटा फार्मर होस्, चाहे त्यो एउटा हाउस वाइफ होस्, चाहे त्यो एउटा स्टुडेन्ट होस्। र यो बिजनेस तपाई पार्ट टाइम या फुल टाइममा पनि गर्न सक्नुहुन्छ र दिनको 2 देखि 3 घन्टासम्म दिएर तपाई यहाँबाट एउटा राम्रो आम्दानी कमाउन सक्नुहुन्छ। र यो बिजनेसबाट धेरै मान्छेले आफ्नो जीवनमा परिवर्तन ल्याएको छ। आउनुस् हेर्नुस् यो बिजनेस अपर्च्युनिटी के हो र यो कसरी काम गर्छ। आउनुस् म तपाईलाई आउने 15 मिनटमा तपाईलाई फुल डिटेलमा दिनेछु र म तपाईलाई एउटा रिक्वेस्ट गर्दैछु, यो भिडियो पुरा लास्टसम्म हेर्नुस्। यो बिजनेस नेपालमा मात्रै होइन, पुरा वर्ल्डमा 100 वर्षदेखि चलिरहेको छ र यो बिजनेसमा धेरै मान्छेले राम्रो आम्दानी कमाइरहेको छ र यो एउटा बिलियन डलर इन्डस्ट्री हो। र यो बिजनेस आउनुस् अब म तपाईलाई एउटा यस्तो व्यक्तिसँग मिलाउन गइरहेको छु जुन व्यक्ति वर्ल्डको फर्स्ट मिलियनियर हुनुहुन्छ, जे पल गेट्टी। उहाँले के भन्नुहुन्छ, म 1% पैसा 100 व्यक्तिसँग कमाउँछु, न कि 100 पैसा एक व्यक्तिसँग कमाउन चाहन्छु। र उहाँले यो कुरा भनेर एउटा प्यासिभ इन्कमलाई पनि जेनेरेट गर्न मद्दत गर्छ। र अब म तपाईलाई एउटा यस्तो बिजनेस फाइनेन्सियल गुरुको बारेमा भन्न गइरहेको छु, रोबर्ट कियोसाकी। उहाँको एउटा पुस्तक रिच ड्याड पुवर ड्याडमा उहाँले बताउनु भएको छ, मान्छे वर्ल्डमा 4 किसिमले नै पैसा कमाउँछ र त्यो तरिका हो। पहिलो तरिका employee, self employee, business owner, investor। वर्ल्डमा 100% पपुलेसनमध्ये 95% पपुलेसन इम्प्लोइ र सेल्फ इम्प्लोइ छन् र 5% मात्र बिजनेस ओनर र इन्भेस्टर छन्। र त्यो वेल्थको कुरा गरौँ भने, मनीको कुरा गरौँ भने 5% मनी मात्र 95% पिपुलहरूसँग छन् भने 95% वेल्थ बिजनेसम्यान र इन्भेस्टरमा छ। र अब हेर्नुहोस् यो इम्प्लोइ र सेल्फ इम्प्लोइले के गर्छ। इम्प्लोइ र सेल्फ इम्प्लोइले इन्डिभिजुअल इफोर्टमा मात्रै इन्कम कमाउँछ र इन्कम पनि लिमिटेड हुन्छ र तिनीहरूलाई एक्टिभ इन्कम कमाउँछन्। र यतातिर राइट साइड हामीहरू हेरौँ भने बिजनेस ओनर र इन्भेस्टर, इन्भेस्टर र बिजनेस ओनरले टिम एफर्टमा पैसा कमाउँछ र अनलिमिटेड पैसा कमाउँछ र यिनीहरूले प्यासिभ इन्कम कमाउँछ। र अब के तपाईलाई लाग्दैन कि हामीहरूलाई पनि लेफ्टदेखि राइट जानुपर्छ भनेपछि बिजनेस ओनर या त इन्भेस्टर। यदि हामी कुरा गरौँ भने इन्भेस्टमेन्टको, हामीहरू मिडल क्लास फ्यामिली छन् भने हामीहरूसँग त्यति इन्भेस्टमेन्ट हुँदैन। र अब हामीलाई बिजनेस ओनरको कुरा गरौँ भने हामीहरूसँग यति पनि आम्दानी हुँदैन कि हामीहरू एउटा बिजनेस गर्न सक्छौँ। र तर पनि हामीलाई एउटा यस्तो बिजनेस अपर्च्युनिटी छ जुन बिजनेस अपर्च्युनिटीले तपाईलाई हेल्प गर्छ एउटा बिजनेस ओनर बन्नमा। आउनुहोस् हेर्नुहोस् यो बिजनेस अपर्च्युनिटी के हो र कसरी काम गर्छ। यदि म कुरा गरेँ भने र एउटा ठेलावालाले पनि सब्जी नै बेच्छ र एउटा रिलायन्स फ्रेसले पनि सब्जी नै बेच्छ। रिलायन्स फ्रेसको मालिक मुकेश अम्बानीले के गरेको छ? मुकेश अम्बानीले एउटा नेटवर्क क्रिएट गरिदिएको छ,
नेटवर्क बनाएको छ र हामीलाई पनि एउटा मौका छ नेटवर्क बनाउने र नेटवर्क बनाएर हामीहरू धेर सारा पैसा कमाउन सक्छौँ। र अब हामीहरू नेटवर्क बनाउँदा इन्भेस्टमेन्ट हुन्छ कि हामीलाई इन्भेस्टमेन्ट लाग्दैन। र के हामीलाई एजुकेसन चाहिन्छ? हामीलाई एजुकेसन क्वालिफिकेसन केही चाहिँदैन। क्या यहाँनिर रिस्क हुन्छ र लस हुन्छ? यहाँनिर रिस्क र लस केही पनि हुँदैन। यो बिजनेस अपर्च्युनिटी हामीलाई प्रोभाइड गर्छ भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड। आउनुहोस् अब जान्नुहोस् यो बिजनेस अपर्च्युनिटी।
यो कम्पनी 2 जुन 2004 इन्डियाको न्यू दिल्लीमा हेड अफिस छ।
र यो कम्पनी सुरुवातमा दुई प्रडक्ट र दुईवटा अफिस लिएर र छवटा डिस्ट्रिब्युटरको साथ इन्डियामा इस्टाब्लिस भएको थियो। र यो कम्पनी अहिले इन्डियाको डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा नम्बर 1 कम्पनी हो। र ग्लोबली ऱ्याङ्कको कुरा गरौँ भने 30 ऱ्याङ्क हो। र यो कम्पनीमा 350 भन्दा बढी प्रडक्ट एभाइलेबल छ र इन्डियामा हाम्रो 56वटा अफिसेस छ र पुरा इन्डियामा हाम्रो 1.5 करोडभन्दा बढी डिस्ट्रिब्युटर छन्। र पहिलो सालको टर्नओभर भनेपछि 5 करोड र लास्ट इयरको टर्नओभर 2500 करोड। र यो कम्पनी पुरा वर्ल्डमा 7वटा देशमा अपरेट गरिरहेको छ, जुनमा हाम्रो Nepal, Bangladesh, Dubai, Saudi, Oman, Bahrain र बङ्गलादेश छन्। र यो कम्पनीको नेक्स्ट इयरको टार्गेट छ 20वटा कन्ट्रीमा जानु। र हाइएस्ट इन्कम यो कम्पनीबाट 1 करोड प्लसको आइरहेको छ, जुन कि सिद्धार्थ सिंहको आइरहेको छ। र यो कम्पनीबाट 8000 भन्दा बढी मान्छेले कार एचिभ गरेको छ र 400 भन्दा बढी कार एचिभर छन्। र प्रत्येक वर्ष 1000 करोडभन्दा बढी डिस्ट्रिब्युट हुन्छ यो सबै मान्छेहरूमा, जुन व्यक्ति यो कम्पनीको डिस्ट्रिब्युटर बनेको छ। र अब कुरा गरौँ यो कम्पनीको म्यानेजमेन्टको। र यो कम्पनीको म्यानेजमेन्टमा सबभन्दा पहिला कुरा गरौँ हामी गौतम बालीको, जुन कि यो कम्पनीको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। र अर्को हामी कुरा गरौँ भने कन्वरवीर सिंह, जो कि कम्पनीको डाइरेक्टर हुनुहुन्छ। र तेस्रो हामी कुरा गरौँ भने दीपक सुड, जुन कि कम्पनीको IT head director हुनुहुन्छ। र अब कुरा गरौँ हामीलाई पैसा कसरी जेनेरेट हुन्छ भनेर। यदि म ट्रेडिसनल मार्केटिङको कुरा गरौँ भने हामीलाई प्रोडक्ट कसरी आउँछ भनेर, सबभन्दा पहिला त कम्पनीले म्यानुफ्याक्चर गरेर डिस्ट्रिब्युटरलाई दिन्छ र डिस्ट्रिब्युटरले होलसेलरलाई दिन्छ र होलसेलरले रिटेलरलाई र रिटेलरबाट हामी प्रचार हेरेर, एडभर्टाइजमेन्ट हेरेर हामीहरू रिटेलरकोमा गएर प्रोडक्ट पर्चेस गर्छु। जुन प्रोडक्ट म्यानुफ्याक्चरले 15 रुपियाँमा बनाउँछ, त्यो प्रोडक्ट हामीसँग पुग्दा पुग्दा 40 रुपियाँ हुन्छ। र नेटवर्क मार्केटिङमा हामीलाई के हुन्छ कि म्यानुफ्याक्चर भएको सामान हामीसँग डाइरेक्ट कम्पनीले प्रोभाइड गर्छ र बिचको जुन यो 25 रुपियाँ हो, त्यो 25 रुपियाँ हामीहरूलाई नै फिर्ता आउँछ। र यो सिस्टम तपाईँ नै भन्नुहोस्, खराब हो कि राम्रो हो? के हामीलाई यो सिस्टम फलो गर्नु चाहियो कि हामीलाई ट्रेडिसनल सेल्सको च्यानल फलो गर्नु चाहियो कि हामीलाई नेटवर्क मार्केटिङ सिस्टम फलो गर्नु चाहियो, जुनमा कुनै पनि डिस्ट्रिब्युटर हुँदैन, कुनै पनि होलसेलर हुँदैन र कुनै पनि रिटेलर हुँदैन र कुनै पनि एडभर्टाइजमेन्ट हुँदैन? हामीलाई डाइरेक्ट पैसा कम्पनीबाट हामीसँग आउँछ र डाइरेक्ट हामीसँग प्रडक्ट पनि आउँछ। र अब हामीहरू गुड मर्निङदेखि लिएर गुड नाइटसम्मको प्रडक्ट पर्चेस गर्दा मार्केटदेखि के हामीहरूलाई मार्केटमा हामीहरू कुनै पनि प्रडक्ट लिँदा हामीहरूलाई के त्यहाँबाट कुनै बेनिफिट हुन्छ त? एन्सर आउँछ हुँदैन। र अब हामीहरू कुरा गरौँ भेस्टिजबाट हाम्रो त्यही प्रडक्ट, जुन प्रडक्ट हामी पहिला मार्केटबाट लिन्थे, त्यो प्रडक्ट हामी भेस्टिजबाट लिएर के बेनिफिट आउँछ भनेर। सबभन्दा पहिला बेनिफिट आउँछ कि यहाँबाट तपाईँलाई 30 दिनको मनी ब्याक ग्यारेन्टी पाउनुहुन्छ र सेकेन्ड क्यासब्याक पाउनुहुन्छ र थर्ड यहाँबाट यदि तपाईँले मानिसहरूलाई सेयर गर्नुभयो, आफ्नो साथीभाइहरूलाई सेयर गर्नुभयो भनेपछि यहाँबाट रेफरल इन्कम पनि कमाउन सक्नुहुन्छ। र यो रेफरल इन्कमबाट नै मान्छेहरूले आज आफ्नो लाइफमा परिवर्तन ल्याएको छ। र यो रेफरल इन्कम के के हो, आउनुहोस् म एक एक गरी तपाईँलाई बताउँदैछु। आत्मनिर्भर success plan Vestige marketing private लिमिटेडले हामीलाई प्रोभाइड गर्छ 9 टाइप्स अफ इन्कम, जुन कि पहिलो इन्कम हो रिटेल प्रफिट 10देखि 20%, सेकेन्ड इन्कम पर्फर्मेन्स बोनस 5देखि 11% र third income business bronze director bonus र fourth income business building bonus 14%, fifth income leadership overwriting bonus 16% र sixth income travel fund 5%, seventh income car fund 5% र एट्थ इन्कम हाउस फन्ड र ninth income elite club bonus, जुन कि 2% हो।
र अब हामीहरू कुरा गरौँ पावर अफ कम्पाउन्डिङ। पहिलो मन्थ हामीहरूले यदि जोइन गरेर 1200को प्रडक्ट पर्चेस गरेमा हामीहरूलाई 40 रुपियाँ इन्कम हुन्छ। र सेकेन्ड मन्थ यदि हामीले 6 पिपुललाई सेयर गरेर र त्यहाँबाट हामीहरू इन्कम हेऱ्यो भने आफ्नो इन्कम 200 पुग्छ। र थर्ड मन्थ हाम्रो इन्कम यदि हामीहरूले 36 जनाको टिम बनायौँ र हामीहरूको इन्कम हेऱ्यौँ भने 800 रुपियाँ पुग्छ। र त्यही इन्कम फोर्थ मन्थ यदि हामीले 216 जनाको टिम बनाएर यदि आफ्नो इन्कम हेऱ्यौँ भने 22,000 रुपियाँ हुन्छ। र फिफ्थ मन्थ त्यही कुरा गरौँ भने 1296 जनाको टिम बनाएर हाम्रो इन्कमको कुरा गरौँ भने 2,41,000 पुग्छ। र अब तपाईँ 10 सेकेन्डको लागि आफ्नो आँखा चिम्लेर यो सोच्नुहोस् कि तपाईँ भेस्टिज बिजनेस आज जोइन गर्नुभयो र तपाईँलाई यहाँबाट केही पनि फाइदा आएन भने तपाईँको के गयो र तपाईँले जतिको पर्चेस गर्नुभएको थियो त्यतिको प्रडक्ट त आयो होइन। अनि तपाईँ यदि यो बिजनेसमा सफल हुनुभयो, तपाईँको इन्कम 6 फिगरभन्दा बढी आउन थाल्यो भने तपाईँको जीवनमा के के परिवर्तन आउन सक्छ, एकचोटि तपाईँ सोच्नुहोस्। अब म बेनिफिटको कुरा गरौँ भने extra income, financial freedom, life time freedom, free foreign trips, अनि त्यसपछि dream car, dream house, good health, recognition, passive income। के हामीलाई योहरू चाहिन्छ कि चाहिँदैन? यो सब हामीलाई प्रोभाइड गर्छ भेस्टिज। यदि तपाईँ भेस्टिजमा जोइन हुन चाहनुहुन्छ भने तल दिए गएको लिङ्कमा एकचोटि क्लिक गर्नुहोस् र तपाईँलाई यो भिडियोमा इन्भाइट गरेको छ उहाँलाई एकचोटि thanks भन्नुहोस् र उहाँसँग तपाईँ अगाडिको कुरा गर्न सक्नुहुन्छ। Thank you so much, wish you.